सुदूरपश्चिम प्रदेश त निकम्बा साबित भयो।
हजुर,
निकम्बा कतिसम्म निकम्बा हुने एउटा ऐन बनाउनलाई भन्ने हो होइन। यो त खालि बेकार निकम्बा चाहिने सुदूरपश्चिम सरकार जस्तो मलाई लाग्छ, निकम्मै भन्नुपर्छ। अहिलेसम्म किन जारी नगरेको चाहिँ यो ऐन?
राजनीतिक दबाब त होइन यो ऐन नबन्नु।
राजनीतिक दबावको कुनै अर्थै छैन नि, त्यसमा के फाइदा छ त्यसमा चाहिँ?
नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकबिन, कार्यक्रम टुडे संवादमा हामी विभिन्न व्यक्तित्वहरूसँग रहेर समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ डोटी स्थित जोराइल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाज्यू। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद, नमस्ते।
सर, सर्वप्रथम त हामीहरू स्थानीय तहको कर्मचारीको आन्दोलनतर्फै लागौँ, किनकि अब स्थानीय तहको कर्मचारीले अब यहाँ स्थानीय तहको अब एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, पूर्व गाउँपालिकाको सुदूरपश्चिम पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अहिले केन्द्रीय सदस्य पनि हुनुहुन्छ गाउँपालिका महासङ्घको। भएपछि यो केन्द्रीय कार्य सम्पादन समितिको अहिले सदस्य पनि हुनुहुन्छ।
केन्द्रीय कार्य सम्पादन समिति सदस्य।
जस्तो अहिले चाहिँ यो जुन आन्दोलनले चाहिँ के कति प्रभाव पारिरहेको छ गाउँपालिकाको कार्य सम्पादनमा चाहिँ कसरी चाहिँ यहाँहरूले चलाइरहनु भएको छ अहिले?
सर्वप्रथम त यहाँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भन्दाखेरि यो वास्तवमा सुदूरपश्चिम प्रदेश सरकार जो छ त्यो सरकार चाहिँ नि अलिकति लुज जस्तो लाग्यो मलाई।
हजुर
किन भन्दाखेरि सबै प्रदेशमा स्थानीय सेवा ऐन लागू भइसकेको छ, जारी भइसक्यो।
हजुर
हाम्रो 7वटा प्रदेश छन्, 7वटा प्रदेशमध्ये अरू सबै प्रदेशमा स्थानीय सेवा ऐन लागू भइसकेको छ, जारी भइसकेको छ संसदबाट भने सुदूरपश्चिम त्यो प्रदेशमा अहिलेसम्म त्यो स्थानीय सेवा ऐन लागू नभएर चाहिँ नि कर्मचारीहरूको सरुवादेखि लिएर अन्य अन्य उनीहरूको चाहिँ प्रोफेसनल कुराहरू जो उनको राइट हो, जो संविधानमा लेखिएको छ, यी कुराहरू उनले प्राप्त गरेका छैनन्। त्यही भएर अहिले चाहिँ सबै पालिकाहरूमा चाहिँ नि तपाईँको तालाबन्दी भएको अवस्था छ।
हजुर
अहिले हाम्रो बजेट बनाउने पनि कार्य मतलब स्टेपहरू छन्, बजेट बनाउने पनि हाम्रो चाहिँ हामी तर्खरमा छौँ। भनेपछि यो सबै कुराहरू प्रभावित भएका छन्। जन्म, मृत्यु, बसाइसराई, अन्य स्वास्थ्यसँग सम्बन्धित कुराहरू, अन्य अन्य कुराहरू सबै थप भएका छन् होइन। त्यही भएर चाहिँ तपाईँको यो टेलिभिजन मार्फत मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण चाहिँ त्यहाँका सांसदज्यूहरू होइन, त्यो सभामुखज्यू लगायतलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यथाशीघ्र चाहिँ स्थानीय सेवा ऐन चाहिँ अब संसदबाट पारित गर्नुको निमित्त म अनुरोध गर्न चाहन्छु। यदि होइन भने स्थानीय जनप्रतिनिधिहरूले पनि भोलि सडकमा यो उत्रिनुपर्ने अवस्था नआओस्।
हजुर। जस्तो उहाँहरूको मुख्य माग चाहिँ के हो, यसलाई चाहिँ किन सुनवाई हुन सकेन त?
होइन, माग भनेको स्थानीय सेवा ऐन भन्ने यो संविधानले नै प्रत्येक प्रदेशले बनाउनुपर्छ भन्ने छ।
हजुर,
त्यही भएर त्यो भयो भने उहाँहरूको सरुवादेखि लिएर अन्य अन्य कुराहरूमा त्यसमा सजिलो हुन्छ भन्ने छ कि उहाँहरूको सङ्घमा, प्रदेशमा, स्थानीय तहमा को कहाँ जाने होइन, के गर्ने भन्ने खालको एउटा क्राइटेरिया बनेको छ र त्यो अनुसारले चाहिँ भयो भने उहाँहरूलाई चाहिँ काम गर्न सजिलो हुन्छ भन्ने छ।
जस्तो यो आर्थिक वर्षको अन्त्य अन्त्यतिर पनि आउन लागिसकेको छ, कर्मचारी नै आन्दोलनमा उत्रिएपछि चाहिँ दैनिक कामकाजमा कस्तो प्रभाव परिरहेको छ त?
त्यो त एकदम ठप्पै छ त, तालाबन्दी भएको छ अहिले। हामीले पनि अब ठिकै छ, उहाँहरूको आन्दोलनमा हामीले पनि समर्थन जनाएका छौँ होइन।
हजुर,
अब छिटो बनोस् भन्ने हिसाबले स्थानीय सेवा ऐन चाहिँ छिटो जारी होस् भन्ने कुराहरूको लागि हामीले समर्थन जनाएको कुरा छ जनप्रतिनिधिहरूले पनि होइन। त्यो भएको हुनाले चाहिँ हामी तपाईँको यो टिभी टुडे मार्फत पनि मुख्यमन्त्री कार्यालय लगायत सबै अब सांसदजीहरू, सरोकारवाला सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ कि छिटोभन्दा छिटो यसको समाधान होस् भन्ने म अनुरोध गर्न चाहन्छु।
जस्तो गाउँपालिका महासङ्घले चाहिँ के कस्तो भूमिका खेलिरहेको छ त?
गाउँपालिका महासङ्घले त हामी यही हो, अब सबैलाई विज्ञप्ति जारी गरेका छौँ। मुख्यमन्त्रीलाई पनि गाउँपालिका महासङ्घले चाहिने ज्ञापन पत्र दिइरहेको अवस्था छ। हिजो पनि हाम्रो गाउँपालिका महासङ्घ सुदूरपश्चिम प्रदेशको नगरपालिका सङ्घ गाउँपालिका महासङ्घको संयुक्त चाहिने टोलीले हिजो पनि मुख्यमन्त्रीज्यूलाई चाहिने ज्ञापन पत्र दिनुभएको छ र हामी पनि गाउँपालिका महासङ्घ, म पनि केन्द्रीय कमिटीको कार्य सम्पादन समितिको सदस्य हुँ र म पनि यहाँको टेलिभिजन मार्फत गाउँपालिका महासङ्घ केन्द्रीय कमिटीकै तर्फबाट पनि अनुरोध गर्न चाहन्छु कि छिटोभन्दा छिटो यसलाई चाहिँ समाधान गर्नेतिर लाग्नु पऱ्यो। किन भन्दाखेरि छवटै प्रदेशमा चाहिँ यो लागू भइसकेको छ, ऐन जारी भइसकेको छ भने सुदूरपश्चिम प्रदेश त निकम्बा साबित भयो।
हजुर हजुर,
निकम्बा कतिसम्म निकम्बा हुने एउटा ऐन बनाउनलाई भन्ने हो होइन। यो त खालि बेकार निकम्बा चाहिने सुदूरपश्चिम सरकार जस्तो मलाई लाग्छ, निकम्मै भन्नुपर्छ। अहिलेसम्म किन जारी नगरेको चाहिँ यो ऐन?
राजनीतिक दबाब त होइन यो ऐन नबन्नु।
राजनीतिक दबावको कुनै अर्थै छैन नि, त्यसमा के फाइदा छ त्यसमा चाहिँ?
राजनीति दबाब गर्नुपर्ने कुरा छैन, संविधानमा उल्लेखित कुरा छ, त्यो बनाउनै पर्ने कुरा छ होइन। त्यो गऱ्यो भने एउटा निकास हुन्छ, सबैको जाने फरक पालिकामा जाने आउने सर्वको कुराहरू अन्य अन्य कुराहरू को लागि ढोका हुन्छ, प्रमोसनको कुराहरू छ होइन।
हजुर
सबैको लागि एउटा क्राइटेरिया निर्धारण गरिएको छ, खुला भयो नि त त्यो चाहिँ होइन। अहिलेसम्म सबै चाहिँ बन्धकमा छन्, कतिसम्म अब बन्धकमा रहने भन्ने कुरा हो कि अब यहाँ कुनै पार्टीसँग दलसँग सरोकार छैन कि यो चाहिँ नि हाम्रो स्थानीय तहको सबैको चाहिँ राइटको कुरा हो। त्यो राइटको लागि सुदूरपश्चिम सरकार कहिलेसम्म निकममा बन्ने,
हजुर।
कहिलेसम्म चाहिँ सत्ताको मात्रै भागभन्डामा मात्रै रुमलिने, अब ऐन कानुनहरू किन नबनाउने, किन थाती राख्ने? त्यही भएर निकममा सरकार तुरन्त चाहिँ यो स्थानीय सेवा ऐन चाहिँ लागू गर भन्न चाहन्छु म यहाँको चाहिँ यो चाहिँ टिभी मार्फत।
जस्तो यो आन्दोलनको कुरा यहीँ थाती राखेर अब यहाँको गाउँपालिका तर्फला गाउँपालिकामा यहाँ दोस्रोचोटि निर्वाचित हुनुभएको छ। पहिलो कार्यकाल र यो दोस्रो कार्यकालमा चाहिँ यहाँको निर्वाचित भएपछि विकास निर्माणहरूदेखि लिएर अन्य कुरामा चाहिँ कसरी सघाउ पुगेको छ त?
अब निर्वाचित हामी दोस्रो कार्यकाल भयौँ र पहिलेकै कार्यकालको निरन्तरता हामीले काम गरिरहेका छौँ। भौतिक पूर्वाधारदेखि लिएर शिक्षा, स्वास्थ्य, अब खानेपानी, सिँचाइ लगायतका कुराहरू र अब यो हामीले अहिले यो लेटेस्ट अहिलेको कार्यकालमा बगर खेतीको हामीले कुरा गरिराखेका छौँ होइन।
हजुर
यो खोलाले बगाएको नदी किनारका ठाउँहरूमा चाहिँ अब केही ठाउँमा हामीले चाहिँ बगर खेतीको यो अवधारणा अहिले ल्याएका छौँ होइन। त्यस्तै किसिमले अब युवाहरूलाई प्रोत्साहन कार्यक्रम पनि ल्याएका छौँ। जो अब युवाहरूलाई अब गाउँपालिकामै बसेका युवाहरूलाई केही युवाहरूलाई हामीले चाहिँ प्रोत्साहन स्वरूप केही कार्यक्रमहरू, आयोजनका कार्यक्रमहरू दिइरहेको कुरा छ। र त्यस्तै किसिमले चाहिँ नि अब स्वयंसेविकाहरूलाई सामान्य प्रोत्साहन कार्यक्रम, स्वास्थ्यका कुराहरूमा सेवा विस्तारका कुराहरू गरिरहेका छौँ होइन।
हजुर।
यिनै कुरा हुन्।
जस्तो कृषि क्षेत्रको कुरा गर्दा
अब बत्तीका कुराहरू, बत्ती नपुगेका गाउँहरूमा बत्ती चाहिँ पुगिरहेको अवस्था छ, सडक सञ्जाल नपुगेका ठाउँहरूमा थप सडक सञ्जालका कुराहरू हामीले जोडिरहेको अवस्था छ होइन। टेलिफोन टावर नपुगेका ठाउँमा हामीले पहल कदमी गरिराखेका छौँ। यो सङ्घीय सरकार अन्तर्गत पर्ने भएको हुनाले धेरै ठाउँमा ठेका भएको छ, केही ठाउँमा टावर बनिसकेका छन्, केही ठाउँमा चाहिँ सर्वे भएको छन्, टावर बन्ने क्रममा छन्। त्यस्तो खालको कुराहरू हामीले गरिरहेको अवस्था छ।
जस्तो जोरायल गाउँपालिका कृषिको लागि एकदम अत्यन्त उपयोगी ठाउँ मानिन्छ। कृषिको लागि चाहिँ यहाँले के कस्तो काम गरिरहनु भयो?
कृषिको लागि हामीले बजार व्यवस्थापनमा हामी लागेका छौँ। कृषिको लागि गाउँपालिकाबाट बिउ अनुदानका कुराहरू, मलका कुराहरू, सिँचाइका कुराहरू र तालिम गोष्ठीका कुराहरू, उन्नत खालको बिउका कुराहरू, बिउजनका कुराहरू, यी कुराहरू त हामीले गरिरहेकै छौँ।
हजुर।
र अन्य कुरा चाहिँ बजारको लागि चाहिँ हामी अहिले सङ्घीय सरकार, प्रदेश सरकार सबैसँग समन्वय गरेर दात्री निकायहरू होइन, निजी कम्पनीहरूसँग चाहिँ नि समन्वय गरेर हामी चाहिँ बजारको लागि पहल गरिरहेको छ। किसानले उत्पादन गरेको चिजहरूको बजार हुनु पर्यो भन्ने नै अहिलेको हाम्रो जोड छ। त्यो अनुसारले हामी लागिरहेको अवस्था छ।
यहाँले केही समय अगाडि काठमाडौँमा स्टल पनि राख्नुभएको थियो, त्यहाँ उत्पादित, त्यसको बारेमा पनि केही जानकारी दिनु।
हो हो, त्यो हाम्रो चाहिँ नि कल्प भन्ने संस्थाबाट आयोजना थियो र महिलाहरूको चाहिँ नि महिला जनप्रतिनिधिहरूको सम्मेलन टाइपको थियो केही,
हजुर।
त्यसमा चाहिँ हामीले स्टल राखेका थियौँ। त्यो भनेको चाहिँ बजारीकरणको लागि नै त्यसमा स्टल राखेका थियौँ। त्यसमा हामीले बासमती चामल जोराइलको पनि ल्याएका थियौँ, मह ल्याएका थियौँ, कागती ल्याएका थियौँ, चुक ल्याएका थियौँ। त्यहाँको चाहिँ अर्ग्यानिक प्रोडक्टहरू हामीले ल्याएका थियौँ र त्यसको चाहिँ बजार पनि राम्रो हामीले पायौँ। र त्यसै किसिमले थप बजार व्यवस्थापनको लागि पनि हामी लागेको अवस्था छ। त्यसको चाहिँ पहल प्रयत्न हाम्रो भइरहेको अवस्था छ।
जस्तो सडकतिर हेर्दाखेरि चाहिँ के कसरी काम भइरहेको छ त अहिले?
होइन, सडकको त अब हामीले चाहिने ट्र्याक ओपन हामीले गरिरहेको अवस्था छ र केही ठाउँमा अझै पनि सडक पुर्याउनु पर्ने छ। हाम्रो केही चाहिने गाउँहरू बाँकी छन् अहिले पनि। अब सिसमाडा, बन्दवार, अब खतेडा भन्ने गाउँ छ, डाँडा गाउँ भन्ने गाउँ छ, थली भन्ने छ, कनेडी भन्ने गाउँ छ, सिर्सी लगायतका केही गाउँहरू छन् जहाँ चाहिँ सडक पुग्न अहिले पनि बाँकी छ। थोरै थोरै समय लाग्ने कुरा छ, त्यहाँ हामी पुर्याउँदैछौँ। र अन्य जाने सडक बनिरहेको ठाउँहरूमा चाहिँ अब स्तरोन्नति गर्ने कामहरू हामीले सङ्घीय सरकार, प्रदेश सरकारसँग पनि हामीले त्यो कुराहरू चाहिँ माग गरिरहेको अवस्था छ र हामीले पनि पहल कदमी गरिरहेको छ। र अहिले मान्छेहरूले भन्ने गर्छन् कि स्थानीय तहले चाहिँ सडकै मात्रै बनायो, भौतिक पूर्वाधारको हिसाबमा चाहिँ डाँडै डाँडामा बाटो पुर्यायो भन्ने खालको कुरा छ। तर हामी के भन्छौँ भने स्थानीय सरकारले कृषि उत्पादन भइरहेका गाउँहरूमा सडक हामीले चाहिँ सञ्जाल पुर्याएका छौँ र सडक त्यहाँ पुगेपछि तपाईँको चाहिँ त्यहाँको उत्पादनमा बजार उनीहरूले पाएका छन्।
हजुर। हजुर।
जो चाहिँ टाउकोमा डोकोमा बोकेर तलसम्म मतलब बजारसम्म ल्याउनु पर्ने हुन्थ्यो, उनीहरूको चाहिँ ढुवानी भाडा पनि असुल नहुने अवस्था थियो, किसानको उत्पादनले बजार नपाएको अवस्था थियो भने अहिले सडक सञ्जालको विस्तार भएपछि किसानले मागेको रेटमा गाउँमै सुन्तलाको हकमा, त्यो अदुवाको हकमा यस्तो यस्तो कुराहरूमा चाहिँ बजारको राम्रो व्यवस्थापन भएको अवस्था छ।
हजुर। स्वास्थ्य र शिक्षालाई चाहिँ यहाँले कसरी जोड दिइरहनु भएको छ?
अब स्वास्थ्यको कुरा त मैले पटक पटक भन्ने गरेको छु कि हामीले चाहिँ नि अब यो धेरैचोटि भनिसकेका छौँ। हाम्रो अघिल्लो कार्यक्रममै हामीले गरेका थियौँ, 8वटा बर्थिङ सेन्टर हामीले चाहिँ खोलेका छौँ, 7वटा स्वास्थ्य इकाइ केन्द्रहरू हामीले स्थापना गरेका कर्मचारी समेतको हिसाबले भौतिक पूर्वाधार समेत चाहिँ स्थापना गरेर 6वटै वार्डमा ल्याब सञ्चालन गरेका छौँ होइन। र अन्य औषधि पनि अभाव नहुने अवस्था छ, हामीले चाहिँ त्यो खालको अवस्था हामीले गरेका छौँ। र एमबिबिएस डाक्टर पनि हाम्रो त्यहाँ हुनुहुन्छ प्राथमिक स्वास्थ्य केन्द्रमा, उहाँलाई पनि हामीले थप चाहिने सुविधाको व्यवस्थापन गरेर राखेको अवस्था छ। शिक्षाको क्षेत्रमा बाल विकास केन्द्रहरू स्थापना गरेका छौँ। बालबालिकाहरू विद्यालय जानुबाट वञ्चित बालबालिकाहरूलाई मध्यनजर गर्दै 20-23वटा जति हामीले बाल विकास केन्द्रहरू स्थापना गरेको छ। विद्यालयमा अनुदान दिएका छौँ, जहाँ एउटा मात्रै जाने पनि दरबन्दी नभएको
हजुर।
विद्यालयहरूमा गाउँपालिकाले अनुदान दिएर त्यहाँ जाने त्यस्तो गरेका छौँ भनेपछि बालमैत्री स्थानीय शासन पनि हामीले लागू गरेका छौँ। बालबालिका लक्षित जाने कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ होइन। त्यो खालको कुराहरू हामीले चाहिँ शिक्षामा गरेको अवस्था छ।
जस्तो पर्यटनको लागि चाहिँ एकदम पर्यटनको लागि सम्भावना भएको क्षेत्र पनि हो जोराइल, त्यसमा चाहिँ कसरी काम गरिरहनु भएको छ?
पर्यटनको लागि त हाम्रो नम्बर 1 त छहरा झरना भन्ने छ, यहाँहरूलाई पनि थाहा होला।
हजुर।
छहरा झरनामा हामीले सुरुमा 74 सालमा आउने बित्तिकै त्यहाँ हामीले चाहिँ त्यसको पर्यटन प्रवर्धनमा मिडिया मार्फत, यहाँहरू जस्तो अब टेलिभिजन मार्फत पनि प्रचार प्रसार गऱ्यौँ। अन्य मिडियाकर्मीका साथीहरू पनि त्यहाँ लग्यौँ। त्यहाँ मोटर बाटोको चाहिने पुर्यायौँ गाउँपालिकाको स्रोतबाट। र अहिले त्यो बाटो हामीले पिच बनाउँदैछौँ, सम्पूर्ण बजेट सङ्घ प्रदेशको सङ्घ र हाम्रो चाहिने गरेर हामीले त्यहाँ चाहिने बाटो पिच बनाउँदैछौँ। त्यहाँ मन्दिर निर्माण गरेका छौँ। त्यहाँको अन्य भौतिक पूर्वाधारका कुराहरू अब सङ्घीय सरकारसँग समन्वय गरेर भौतिक पूर्वाधारको कुराहरू गरेका छौँ। हाम्रो त्यहाँ भीमदत्त पन्तको गला रिटिएको ठाउँ छ, गल्लेक भन्ने ठाउँमा वार्ड नम्बर 2 जोराइल गाउँपालिका, त्यहाँ पनि हामीले बाटो निर्माण सहित भीमदत्त पन्त स्मृति सडक नामाकरण गरेर त्यहाँ चाहिँ सडक निर्माण गरेका छौँ।
हजुर।
त्यहाँ चाहिँ संरक्षण पनि गरेका छौँ।
हजुर।
त्यो एउटा शहीदको लागि त्यहाँ एउटा ऐतिहासिक स्थल भनेर त्यो पनि एक प्रकार पर्यटकीय गन्तव्यको रूपमा हामीले लिएका छौँ। र त्यस्तै किसिमले घण्टेश्वर महाभारत लेकमा पनि हामीले सडक निर्माण पनि त्यहाँ हामीले पुर्यायौँ त्यो।
हजुर।
र त्यसको अन्य भौतिक संरचना पनि सङ्घीय सरकारसँग समन्वय गरेर हामीले बनाइरहेका छौँ। त्यहाँ निरोलीको दरबारदेखि लिएर निरोली दसैँ चाखा केदार होइन, अब तपाईँको जोराइलको तिहार मेला व्यवस्थापनदेखि लिएर अनि उता लामिताल बाटोलीतालदेखि लिएर गुनड केदार, थरी केदार लगायतका यस्ता किसिमका यो धार्मिक पर्यटकीय स्थलहरू छन्, त्यसको सम्वर्धनमा हामी लागेका छौँ। पाण्डवकालीन चाहिँ त्यहाँ केही स्थानहरू छन्, त्यसको पनि हामीले प्रचार प्रसार गर्ने, त्यहाँका भौतिक संरचना पनि हामीले मा पनि लागेको अवस्था छ। र यसरी पर्यटन प्रवर्धनमा हामी लागेको अवस्था छ। त्यहाँको कृषि पर्यटनतिर पनि हामी चाहिँ अब लाग्ने हाम्रो प्लान छ आगामी दिनमा।
हजुर।
कृषि पर्यटनहरू अब त्यहाँ ठुल्ठुलो सुन्तला बारीहरू छ वार्ड नम्बर 6 मा धेरै चाहिँ अब सुन्तला बारीहरू छ, त्यसको लागि पनि हामी चाहिँ अब सिजनमा कृषि पर्यटनको लागि पनि हामी लाग्ने कुरामा हामी लाग्ने हाम्रो चाहिँ नीति रहेको छ।
हजुर। संस्कृति जगेर्ना र प्रबन्धनको लागि चाहिँ के कस्तो कामहरू?
संस्कृति जगेर्नामा हाम्रो त्यहाँको गमरा पर्व छ, त्यहाँको अन्य अन्य चाहिने कला संस्कृतिमा पनि जोराइल गाउँपालिकाले विभिन्न स्थानीय कलाकार मार्फत र अन्य चाहिने राष्ट्रिय कलाकार स्थानीय कलाकार मार्फत पनि हामीले त्यहाँको चाहिने संस्कृतिको जगेर्ना गरिराखेका छौँ। हामीले जोराइल दर्पण नामक एउटा प्रकाशन किताब पनि प्रकाशन गरेका छौँ र त्यो मार्फत पनि त्यहाँको संस्कृतिका कुराहरू, कला संस्कृतिसँग सम्बन्धित कुराहरू हामीले लिपिबद्ध गर्ने काम गरिरहेका छौँ भने अनि रेडियो अब टेलिभिजन महोत्सवमा पनि सहयोग गरेर त्यहाँको स्थानीय क्लब चाहिँ हाम्रो जोराइल के स्पोर्ट क्लब भन्ने छ, जोराइल स्पोर्ट क्लबलाई पनि सहयोग गरेर उहाँहरूले पनि प्रत्येक वर्ष त्यहाँ चाहिँ जोराइल महोत्सव भन्ने लगाउनुहुन्छ र उहाँहरूलाई पनि केही आर्थिक सहयोग हामीले गरेर त्यो मार्फत पनि हामीले स्थानीय अब कला संस्कृतिको चाहिँ जगेर्ना गरेका छौँ भने मेला जात्राहरूमा पनि सहयोग गरेर पनि हामीले चाहिँ त्यहाँको स्थानीय संस्कृतिको जगेर्ना गर्ने कामहरू गरिरहेको अवस्था छ।
हजुर।
त्यहाँको चाहिँ त्यहाँ मगर जातिका मान्छेहरू पनि त्यहाँ छन्, त्यहाँ तपाईँको चाहिँ भोटे जातिका मान्छेहरू पनि हाम्रो पालिकामा छन् र त्यहाँ अन्य पैसरी नाच भनेको ओली डाङ्गी लगायतका जातिको त्यो नाच छ, त्यो नाचलाई पनि केही अब संरक्षण गर्ने कामहरू हामीले गरेका छौँ र केही थप गर्ने पनि हाम्रो कार्यक्रम रहेको छ।
जस्तो बेरोजगारिता अन्त्य गर्नको लागि स्थानीय स्तरमा चाहिँ कसरी काम भइरहेको छ?
अब स्थानीय स्तरमा मैले भने अब जस्तै अब काम त मान्छेले आफैले नै गर्नुपर्छ, क्रिएट गर्नुपर्छ। जस्तै बाख्रा पालन, कुखुरा पालन, तरकारी खेती होइन र अन्य किसिमका चाहिने उद्योग धन्दाहरू मान्छेहरूले गरिराखेका छन्।
हजुर।
ती गरेको मान्छेहरूलाई हामीले प्रोत्साहन गर्ने काम गरिरहेको अवस्था छ र उहाँलाई निराश बनाउने काम हामीले गरेका छैनौँ र उहाँलाई प्रोत्साहन गर्ने काम जस्तै हामीले अघिल्लो पटक यो कालिज खेती चाहिँ गर्ने एउटा हाम्रो भाइ हुनुहुन्छ, उहाँलाई हामीले सामान्य भए पनि अब सपोर्ट गरेका छौँ। आरन व्यवसायीलाई हामीले सपोर्ट गरेका छौँ, कपाल काट्ने जाने हाम्रो भाइहरूलाई हामीले सपोर्ट गरेका छौँ र चाउमिन र पाउरोटी उद्योग खोल्ने भाइहरूलाई हामीले सहयोग गरिरहेका छौँ होइन र एकल महिलाहरूलाई पनि सहयोग गरेका छौँ। त्यहाँ हाम्रो वादी अब समुदाय हुनुहुन्छ, अल्पसङ्ख्यक वादी समुदायहरूलाई पनि हामीले यो खेत चाहिने जग्गा अब लिजमा त्यसरी सहयोग गरिरहेका छौँ। अघि तपाईँलाई मैले भने बगर खेती हामीले सञ्चालन गरिरहेका छौँ। त्यहाँ 42 रोपनी जग्गा हामीले लिजमा लिएर त्यहाँ कृषि समूह मार्फत हामीले चाहिँ स्थानीय रोजगार प्रवर्धन गर्ने उद्देश्यले हामीले यो पटक तरबुज खेती लगायतका अन्य खेतीहरू हामीले यो वर्षबाट सुरु गरिरहेको अवस्था छ र यसरी काम गर्ने उहाँहरूलाई हामीले गरिराखेका छौँ भने अर्को हामीले जस्तै आरनको चाहिने काम गर्नेलाई आरन वितरण गरियो, तपाईँको छाला जुत्ताको काम गर्नेहरूलाई छाला जुत्ताको सामग्रीहरू वितरण गरियो, टेलरिङको काम गर्नेहरूलाई चाहिने मेसिनहरूको कुराहरू गरियो, कोट चाहिने सिल्ने खालको चाहिने तालिमका कुराहरू पनि गरियो। सबै कुराहरू हामीले गरिरहेको अवस्था छ। यति हुँदाहुँदै पनि त्यो पर्याप्त छैन होइन, त्यो पर्याप्त छैन। अब यसको लागि चाहिँ सङ्घ सरकार, प्रदेश सरकार र हामी सबै चाहिँ लाग्नुपर्छ रोजगारको लागि। खास गरी कृषि पर्यटन नै अहिले युवाहरूलाई रोक्ने मेन चाहिँ आधार हो र त्यसको लागि चाहिँ सङ्घ सरकार, प्रदेश सरकार, निजी कम्पनीहरू, यहाँ जस्तो मिडियाकर्मीहरूले चाहिँ कृषि बजार भनेको अर्ग्यानिक कृषि बजार हामीले चाहन्छौँ, जोराइल गाउँपालिकाले चाहन्छ। हाम्रो अर्ग्यानिक प्रडक्टको छुट्टै बजार हुनु पर्यो। अहिले युरिया, डिएपी, विषादी हालेका सामग्रीहरू चाहिँ वितरण भइरहेका छन् होइन भने हाम्रो चाहिँ अर्ग्यानिक गाई गोरुको मलबाट प्राकृतिक हावापानीमा होइन, चिसो हावापानीमा यो चाहिँ उत्पादन भएका जो चाहिँ कृषि उपजका वस्तुहरू छ ती वस्तुहरूको छुट्टै मार्केटको व्यवस्थापन गर्नको निमित्त हामीले अनुरोध गरिरहेको अवस्था छ।
जस्तो बजारीकरण समस्या भइरहेको बेला चाहिँ यहाँहरूले कसरी समन्वय गरिरहनु भएको छ त?
मैले भने त्यो भनेको मतलब के छ भने हामी विदेश कन्ट्री अन्त अन्त पनि गइयो, विदेशमा जहाँ पनि गइयो, त्यहाँ सङ्घीय सरकार र प्रदेश सरकारले पनि त्यो चाहिँ नि अब स्थानीय तहलाई के भनिरहेको छ भने तिम्रो पालिकामा के के चिजको उत्पादन छ, कति मात्रामा छ, तिमीहरूको बजारको व्यवस्थापन हामीले फलानु फलानु ठाउँमा गरिदिएका छौँ, विदेश पठाउने भने फलानु फलानु ठाउँमा पनि हामीले ग्यारेन्टी गरेका छौँ, तर तिमी उत्पादन गर, बजारको जिम्मा हाम्रो भनेर त्यहाँ चाहिँ त्यस्तो खालको सिस्टम छ।
हजुर।
त्यो भएको हुनाले चाहिँ त्यो खालको हामीले पनि यो यहाँ पनि हामीले परिकल्पना मतलब हामीले आशा गरेका छौँ सङ्घ सरकार, प्रदेश सरकार, कृषि मन्त्रालय लगायत अन्य उद्योग वाणिज्य सङ्घ होइन, अब चेम्बर अफ कमर्स लगायतका विभिन्न चाहिने जति पनि हाम्रो बजारसँग सरकार छन् उहाँहरूलाई पनि हामीले अनुरोध गरेको अवस्था छ। त्यो जोराइल गाउँपालिका मात्रै कुरा होइन, सबै स्थानीय तहबाट त्यो काम भयो भने अनि हामी कृषिमा आत्मनिर्भर हुन सक्छौँ। हाम्रो बाँझो रहेको जग्गाहरू पनि हामीले चाहिने त्योमा कमाइदान गर्न सक्छौँ, त्यो पनि युटिलाइज हुन्छ। जो हाम्रो पहाडी क्षेत्रमा बस्ती बसाइसराई चाहिने यो अवसरको खोजीमा बाहिर गएको कुरा छ, त्यसलाई रोक्न हामी सक्छौँ, उत्पादन त्यहाँ वृद्धि गर्न सक्छौँ होइन। त्यहाँ भौतिक पूर्वाधारलाई हामीले चाहिँ राम्रोसँग बनाइदियो भने बाटो घाटो, बत्ती, टेलिफोनका कुराहरू, विद्यालय शिक्षाका कुराहरू, तपाईँको चाहिँ अब स्वास्थ्यका कुराहरू, राम्रो आधारभूत कुराहरू हामीले त्यहाँ पुर्याउनमा प्रयत्न गऱ्यौँ भने हाम्रो पहाडबाट तराई सर्ने, अन्त अन्त सर्ने कुरा पनि रोकिन्छ, त्यहाँको उत्पादन पनि वृद्धि हुन्छ र त्यहाँका युवाहरूलाई पनि रोजगार मिल्न सक्छ भन्ने हामीले विश्वास लिएका छौँ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिकहरूको लागि चाहिँ के कस्तो कार्यक्रमहरू ल्याउनु भएको छ?
महिला ज्येष्ठ नागरिकको हकमा चाहिँ ज्येष्ठ नागरिकलाई हामीले चाहिँ अब यो विभिन्न किसिमका स्वास्थ्य शिविरहरू, महिला बालबालिकाको हकमा त मैले अघि पनि भनिसकेँ, तपाईँ एकल महिलाको आयोजनका कुराहरू, बालबालिकालाई दिने अब बाल विकास केन्द्रबाट दिने सेवाहरू र हामीले महिला बालबालिका तथा अपाङ्गता भएका व्यक्ति, गरिब विपन्न व्यक्तिहरूलाई हामीले केही विद्यालयहरूमा चाहिँ तपाईँको यो निःशुल्क पनि शिक्षा दिएका छौँ गरिब विपन्न महिलाहरूलाई भनेर, त्यो अपाङ्गता भएकाहरूलाई भनेर त्यस्तो खालको गरेका छौँ।
हजुर।
र उहाँहरूलाई अवेरनेस प्रोग्रामहरू, बालविवाह, छाउपडी प्रथा, बहुविवाहको बारेमा अवेरनेस गरिदिने कुराहरू गरिराखेका छौँ र उहाँहरूलाई आयोजनमा के कस्तो गर्न सकिन्छ हाम्रो गाउँपालिकाले स्रोत र साधनले भ्याएसम्म हामीले गरिरहेको अवस्था छ।
जस्तो स्थानीय तहका कर्मचारी र त्यहाँको सरकार, स्थानीय सरकारको बिचको समन्वयको कुरा गर्दाखेरि कसरी समन्वय भएर काम गरिरहनु भएको छ यहाँहरूले?
होइन, अब आफ्नो ड्युटीमा सबै लाग्यो भने त्यस्तो समन्वयको त्यस्तो केही छैन। स्वार्थबाट स्वार्थ प्रेरित हामीले हुनु भएन, स्वार्थमा बाजिनु भएन। स्वार्थ नबाजियो भने हामीले यो आफ्नो जिम्मेवारीमा अब काम गऱ्यो भने त्यस्तो काम गर्न समस्या केही हुँदैन।
यो जोराली गाउँपालिकावासीलाई चाहिँ यहाँको सन्देश के छ त?
जोराली गाउँपालिकावासीलाई अब सबैले खुसी हुने, ह्याप्पी हुने, आफ्नो काम गर्ने, धेरै तनाव नलिने। हाम्रो चाहिँ कृषि प्रधान देश भनेर हामीले भनिरहेका छौँ होइन, र आफ्नो क्षेत्रमा लाग्ने, स्थानीय सरकार भनेको यहाँहरूको अभिभावक हो, अभिभावकको हिसाबले हामीलाई हेर्ने, हामीले निस्वार्थ रूपमा अब आफूले जाने बुझेसम्म जोरालीवासीको चाहिँ सुखी जोरायल, समृद्ध जोरायल भनेर काम गरिरहेको अवस्था छ।
हजुर हजुर।
यहाँहरूको चाहिँ जनता र जनप्रतिनिधिको नङमासुको सम्बन्ध भएर हामीले काम गरेको अवस्था छ र यहाँहरूले मजाले उच्च मनोबल साथ काम गर्नुहुनेछ भन्ने कुरा गरेका छौँ र उहाँहरूले गरिराख्नु भएको छ र उहाँहरूलाई अब सबैले खुसी हुने, ह्याप्पी हुने, आफ्नो कुराहरू भन्ने, हामीले जाने सार्वजनिक सुनाइको कुराहरू गरेका छौँ, सामाजिक परीक्षणको कुराहरू पनि जाने चाहिँ गरेका छौँ। वडा वडा लेभलमा पनि वडाका साथीहरूले गर्नुभएको छ, हामीले पनि गाउँपालिकामा गरेका छौँ। यहाँहरू जोराली जनताको सल्लाह सुझावलाई हामीले ग्रहण गरेका छौँ। उहाँहरूले दिएका योजनाहरू केही हामीले गाउँपालिकाले गर्ने कुरा होलान्, कि प्रदेशले गर्ने कुरा होलान्, केही सङ्घले गर्ने कुरा होलान् र उहाँहरूको चाहिने मागहरू हामीले लिपिबद्ध ढङ्गले सबै ठाउँमा पुर्याएको अवस्था पनि छ, पुर्याइराखेका छौँ होइन। यसरी हामीले समन्वय गरेर गएका छौँ र यो देशमा केही पनि हुँदैन, केही पनि भएको छैन आदि इत्यादि भन्ने कुरा निराशावादी जो कुरा छ त्यसलाई निराशाबाटलाई हटाएर चाहिँ नि आशावादी बनौँ, सपना देखौँ, सकारात्मक सोच राखौँ। त्यो भयो भने देश सुखी हुन्छ। देश सुखी हुनुको मतलब गाउँ सुखी हुनु हो। गाउँ सुखी भयो भने, टोल सुखी भयो भने देश सुखी त्यो त अटोमेटिक हुन्छ भन्ने कुरा भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ स्थानीय सरकार अथवा प्रदेश सरकारलाई चाहिँ ऐनको बारेमा चाहिँ यहाँले के सुझाव दिनुहुन्छ अथवा के आग्रह गर्न चाहनुहुन्छ?
के होइन, तुरन्त सभा बोलाएर त्यो चाहिँ नि ऐन जारी गर्नु पर्यो र त्यसको प्रतिबद्धता मुख्यमन्त्रीज्यू लगायतका जाने सरकारवालाले जहाँ साथीहरू आन्दोलन गर्नुभएको छ स्थानीय तहका कर्मचारीहरू, उहाँहरूको उहाँ गएर उहाँहरूले कमिटमेन्ट गर्नु पर्यो र त्यो आन्दोलनलाई फिर्ता लिने वातावरण बनाउनु पर्यो।
हजुर
अघि मैले एउटा अप्ठ्यारो शब्द प्रयोग गरेको थिएँ, निकम्मा सरकार भनेर, त्यो हाम्रो आक्रोश हो।
हुन्छ।
स्थानीय तहको कर्मचारीको तहबाट भन्नुहुन्छ या हाम्रो तहबाट भन्नुहुन्छ, यो 8-8 वर्षसम्म पनि एउटा ऐन जारी नगर्नु भनेको निकम्मापन हो भनेर फेरि पनि म दोहोऱ्याउन चाहन्छु र स्थानीय तहको कर्मचारीले गरिरहेको आन्दोलनलाई सम्बोधन गर्नुको निमित्त यहाँहरूको टिभी टुडे मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। नमस्ते।
हस्, व्यस्तताको बावजुद पनि हामीलाई कार्यक्रममा समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि टिभी टुडे मार्फत सम्झेर आफ्नो विचार राख्ने मौका दिनुभएकोमा यहाँहरूको सबै टिभी टुडे परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको लागि कार्यक्रम टुडे संवादको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।